तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
र यो आज यहाँ विधिवत रूपमा जुन यो पार्किङको है जुन उद्घाटन भइरहेछ, यो पार्किङको मात्रै होइन, हामीले विभिन्न ठाउँमा है जनताले पाउनुपर्ने, उपभोग गर्नु सक्ने, नानीहरूले उपभोग गर्नु सक्ने ठाउँहरूमा जस्तै हस्पिटल है, स्कुलहरू, गुम्बाहरूमा जुन फिल्टर लाउने पनि, वाटर फिल्टर लाउने पनि हामीले काम गरेको थियौँ। यसको पनि आज यो उद्घाटन हो। र म के भन्न चाहन्छु भने जब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हामीले जिटिए बोर्डमा आइसकेपछि, बोर्ड गठन गरिसकेपछि हाम्रो आदरणीय अनित थापाज्यूको भिजन, उहाँको सोचलाई शिरोपार गरेर उहाँले भन्नु भएको जस्तै जिटिएको पहिलो सभामा नै पञ्चायती राज फर्काएर ल्याउनुपर्छ भनेर जुन हामीले प्रस्ताव लिएको थियौँ, त्यही अनुरूप हाम्रो पहाडी क्षेत्रमा, हाम्रो जिटिए क्षेत्रमा पञ्चायती राज फर्केर आएको छ भने पञ्चायती राज मात्रै होइन, सँगसँगै यहाँको जनसाधारणले पाउने जुन बुनियादी समस्याहरूको समाधान, सहुलियतहरू जुन छ त्यो पनि फर्केर आएको आज हामीलाई महसुस भइरहेको छ। अनि कार्यपाल अनित थापाज्यू अनि कालेबुङका विधायक रुदेन सादा लेप्चाज्यू अनि सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका शीर्ष नेतृत्वहरूलाई म यहाँबाट धन्यवाद दिन चाहन्छु। पहाडमा दुई स्तरीय पञ्चायत चुनाव भयो है, तर जिटिए क्षेत्रलाई पनि जिल्ला परिषदको फन्डहरू दिनुपर्छ भन्ने जुन पत्रचारहरू भएको थियो, त्यही अनुरूप यो जुन कार्य भयो यो जिल्ला परिषदको फन्डबाट भएको हो है। र आगामी दिनहरूमा पनि यस्तो कार्यहरू हामी गर्ने नै छौँ, गरि पनि रहेका छौँ। हिजो भर्खर हामीले जिटिएको माध्यमद्वारा भएको जुन नर्जन गोरुबथानमा एउटा सिसी रोडको उद्घाटन गऱ्यौँ भने आज यहाँ हामीले फेरि एउटा भ्यानको है एउटा सानो गाडीहरूको लागि यहाँ 6-7वटा गाडीहरू आँट्ने जुन असुविधा भइरहेको थियो हाम्रो चालक दाजुभाइहरूलाई यसको उद्घाटन गरिरहेका। यसको कन्टिन्यू हामी जुन हामीले कामहरू गरिरहेका छौँ है, पञ्चायतद्वारा, समितिद्वारा, जिल्ला परिषदद्वारा अनि जिटिएको माध्यमद्वारा भइरहेको यसको उद्घाटन गर्ने कामहरू हामी गरि नै रहनेछौँ। अनि म सबैलाई अनुरोध पनि गर्न चाहन्छु, एकैचोटि सबै काम हुँदैन, तपाईँहरूले धैर्य गरिदिनुहोस् है। एक सौमा एक सौ कामहरू हामी गर्नु सक्दैनौँ होला, तर हामीले जति कामहरू गर्छौँ, 40, 50, 60वटा कामहरू जतिवटा पनि गर्छौँ, हामी इमान्दारितापूर्वक हामी काम गर्नेछौँ। र सबैलाई म अनुरोध गर्छु, पालैपिलो सबै ठाउँमा विकासमूलक कार्यहरू हुँदैछ, यसको निम्ति हजुरहरूले अलिकति धैर्य पनि साँचिदिने भनेर म यहाँबाट हजुरहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
गर्यौँ भने हामीले यसलाई स्ट्यान्ड एउटा गाडी पार्किङ जग्गा बनाउन सक्छौँ भन्ने हाम्रो सोच भएर फेरि हामीले दोबारा डिपिआर चेन्ज गरेर र कति साथीभाइले भन्नुहुँदैछ अरे यो 9 लाखको यो के गरेको, यति भयो, यो खायो, यो गर्यो भन्दैछ अरे। तर साथीभाइलाई भन्न चाहन्छु, तपाईँहरूलाई यदि अगर यस्तो मनमा अगर तपाईँहरूलाई छ भने तपाईँहरूले जिडीमा गएर आरटिआई गरेर हेर्नु सक्नुहुन्छ। तपाईँहरूलाई थाहा छ यहाँको हाम्रो नजिकैको हाम्रो पुष्प सर यहीँ हुनु, देवकुमार सर यहीँ हुनुहुन्छ र उहाँहरूलाई थाहा छ कसरी गरेको छ यसको जुन चाहिँ रडको बुनाइहरू र जुन चाहिँ बिमको उयोहरू छ, जो ब्रिजको लागि जुन चाहिँ ब्रिजमा गरिन्छ, जुन चाहिँ कन्स्ट्रक्सन गरिन्छ त्यो हिसाबले गरिएको छ। र यो अझै मलाई लाग्छ यो ठुलै काम गरेको छ कन्ट्र्याक्टरले पनि र आफ्नो दिल खोलेर काम गरेको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र फेरि पनि म भन्छु, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन साथसाथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कार्यकारी अध्यक्ष श्री अनित थापाज्यूको जुन चाहिँ सोच छ, यो सोच हामीले कसैलाई पनि नछुटाउँ र हामीले कार्यमा परिणत गरौँ भन्ने हाम्रो जुन चाहिँ उहाँको अध्यक्षको जुन चाहिँ सोच छ त्यसैलाई नै हामीले कार्य गरिरहेका छौँ। यसै गरेर हामीले थानामा एउटा प्युरिफाई दिएको छौँ, हस्पिटलमा इन्डोरमा र आउटडोरमा प्युरिफाई साथसाथै वाटर कुलर दिएको छौँ भने बिडिओ अफिसमा दिएको छौँ, अनि जुद्धवीर हायर सेकेन्डरी स्कुलमा दिएको छौँ, अनि गुम्बामा दिएको छौँ। र यो।
पुरा गोरुबथानवासीको लागि छ यो। हामीले कसै यहाँ मेरो ग्राम पञ्चायत एकको लागि मात्र भनेर मैले सोचेन, यो सम्पूर्ण ग्रामवासीको लागि, गोरुबथानको ब्लकभरिको जति ग्रामवासी छ उहाँहरूको लागि फाइदाको चिज हो भनेर मैले सोचेँ अनि मैले यो जग्गाहरूमा हालेको छु। र जति पनि छ हाम्रो विशेष गरेर हस्पिटलमा आउनुहुने जति पनि पेसेन्टहरू छ र बाहिरबाट आउने जति पनि महानुभावहरू छ, तपाईँहरूले आफ्नो सम्झेर युज गरिदिनुहोस् भन्ने पूर्ण आशा राख्दछु। साथसाथै बिडिओ अफिसमा छ अनि नानीहरूको लागि जुद्धवीर हायर सेकेन्डरी स्कुलमा छ र फेरि पनि हामी जति पनि छुटेको छ, प्राइमेरी स्कुल छ, जति पनि अरू चिज जति सार्वजनिक जग्गाहरू छ जहाँ भिडभाड हुन्छ त्यो जग्गामा फेरि पनि हामी लगाउनेछु भन्ने तपाईँहरूलाई आश्वासन दिँदै र अन्तमा फेरि पनि तपाईँहरू यसरी।
नमस्कार, र म निमा तामाङ, गोरुबथान 1 ग्राम पञ्चायत प्रधान र हजुरहरू सम्पूर्णलाई नमस्कार। र विशेष गरेर आज गोरुबथान 1 ग्राम पञ्चायत अधीनस्थ सोमबारे बजारमा जुन चाहिँ एउटा यो सानो मिनी पार्किङ छ, जुन चाहिँ भेनहरू, र यस पार्किङ साथसाथै जति पनि गोरुबथान हस्पिटलमा इन्डोर आउटडोर थाना, साथसाथै BDO office, Juddhavir higher secondary school अनि गुम्बामा जो सोमबारे बजारको गुम्बा छ त्यहाँनिर हामीले जुन चाहिँ प्युरिफाई साथसाथै वाटर कुलरको इन्स्टलेसन गरेको थियौँ र यसको उद्घाटन कार्यक्रम थियो। र यस उद्घाटन कार्यक्रममा विशेष गरेर हाम्रो कार्यकारी सभासद श्री रतन थापाज्यू उपस्थित हुनुभएको थियो। र यो के हो भने विशेष गरेर हामीले यो दीर्घकालीन समस्याहरू थियो जुन चाहिँ यो हाम्रो मेन रोडमा जुन चाहिँ अम्बियोक अप्पर फागु जाने गाडीहरूको जुन चाहिँ भेन जुन चाहिँ स्ट्यान्ड थियो, यसको पार्किङको लागि दीर्घकालीन समस्या थियो। विशेष गरेर सिक्किमको जुन चाहिँ गाडीहरू हाइवेमा जब ब्लक हुन्छ, जब पानी परेको रेनी सिजनमा बन्द हुन्छ, यो बाटो चल्नु सुरु हुन्छ र त्यति बेला यति हाम्रो दाजुभाइ जो ट्याक्सी चालकहरूले यति समस्या भोग्नु परेको छ, जो उहाँहरूले व्यवसाय गरेर खानु नसक्ने स्थितिमा पुगेको थियो त्यति बेला। र यसलाई मध्यनजर राखेर हामीले गोरुबथान ग्राम पञ्चायत साथसाथै गोरुबथान चालक महासङ्घले हामीले क्षेत्रीय सभासद रतन थापाज्यूलाई एउटा अर्जी चढाएको थियौँ र उहाँले जिल्ला परिषदको फन्ड यो सेनिटेसनबाट निस्किएको फन्डलाई हामीलाई दिनुभएर हामीले यो कार्य गर्न सफल बनेका छौँ। र विशेष गरेर आजबाट हामीले यस उद्घाटनपछि हामीले यहाँको ट्याक्सी एसोसिएसनलाई हामीले ह्यान्डओभर गरिसकेको छौँ र यो सम्पूर्णलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। तपाईँहरूले कोअपरेट गरिदिनु भएको छ, साथसाथै तपाईँहरूले यो एउटा सानो भए पनि स्ट्यान्ड पाउनु भएको छ र यसलाई म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। यो सोच भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष श्री अनित थापाज्यूको सोच हो र उहाँले कसैलाई पनि काखा नचेपेर, कसैलाई पाखा नगरेर हामीले कुनै पनि कार्यहरू गर्छौँ भने एउटा सार्वजनिक रूपमा हामीले सबैलाई नै समेटेर काम गर्नुपर्छ भन्ने जो उहाँको सोच छ र उहाँको सोचलाई नै हामीले सिरोपर गरेर यो कार्यहरू गरिरहेको छौँ र भविष्यमा पनि हामीले यस्तो कार्यहरू अझै गर्न सक्छौँ भन्ने हामीले सोच बनाएको छौँ। र विशेष गरेर हाम्रो गोरुबथान ग्राम पञ्चायत 1 को जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको बोर्ड छ र यो बोर्डको सोचै हाम्रो यही छ र हामीले गोरुबथान एउटा गोरुबथानकै सोमबारे बजार GP1 एउटा गोरुबथानकै मुटु भएको कारणले गर्दा यसलाई हामीले कुन प्रकारले हुन्छ हामीले यसलाई ब्युटिफिकेसन गर्नु, साथसाथै व्यवस्थित बनाउनु हाम्रो सोच हो। र विशेष गरेर आज हाम्रो कोअर्डिनेसन कमिटीको एसबिएमको कोअर्डिनेसन कमिटीको सेक्रेटरी हाम्रो हैदर भाइ हुनुहुन्छ, उहाँ पनि एकदमै यो सोचलाई लिएर हामीले एकदमै व्यवस्थित ढङ्गमा हामीले कार्यहरू गरिरहेको छौँ। र तपाईँलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, विशेष गरेर हस्पिटलको इन्डोरमा आउटडोरमा जुन चाहिँ चिसो पानी आउँछ र फिल्टर भएर चिसो पानी आउँछ, त्यो चिजहरू तपाईँहरूले आफ्नो प्रोपर्टी सम्झेर, आफ्नो घरको सामान सम्झेर तपाईँले युज गरिदिनुहोस्। विशेष गरेर ठानामा त गरिहाल्छ, उहाँहरूले गरिहाल्नुहुन्छ। र जुद्धवीर हायर सेकेन्डरी स्कुलमा विशेष गरेर मसिनो नानीहरूले तपाईँहरूले पनि अगर यो च्यानललाई हेरिरहनु भएको छ भने तपाईँहरूले पनि आफ्नो आफ्नो घरको सामान सम्झेर तपाईँहरूले युज गरिदिनुहोस्। यदि तपाईँहरूलाई त्यो अगर कुनै पनि समय अगर खराब हुन्छ भने त्यसको वारेन्टीहरू छ, तपाईँहरूले हामीलाई भनिदिनुहोस्, हामी त्यसलाई चेन्ज गर्ने, हामी कन्ट्र्याक्टरलाई भनेर।